नमस्कार, म सुयोग अधिकारीको तर्फबाट साथीहरू तपाईलाई तन्त्र ज्योतिषमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको व्यवसायमा चाहिँ मैले तपाईहरूको बीचमा ज्योतिषसँग सम्बन्धित एउटा विशेष जानकारी प्रस्तुत गर्दैछु। त्यसो त विभिन्न ग्रहहरूले भिन्न भिन्न राशिमा बसेर भिन्न भिन्न फल दिन्छन्, त्यसैगरी भिन्न भिन्न नक्षत्रमा भिन्न भिन्न फल दिन्छन्। अनि फेरि त्यो एउटा नक्षत्रको चार चरणभित्र जुन हुन्छ नि, भिन्न भिन्न चरणमा बसेर ग्रहहरूले भिन्न भिन्न प्रकृतिको फल दिन्छन्। कतिपय अवस्थामा एउटा नक्षत्रमा बसेर कुनै पनि ग्रहले दिने फल तपाईले झट्ट हेर्दाखेरि एउटै देखिए पनि है, तर त्यसको तात्विक रूपमा त्यसको चाहिँ भित्र गएर हेर्दाखेरि चाहिँ त्यसले चाहिँ भिन्न प्रकृतिको एउटै फल पनि भिन्न तरिकाले प्रदान गर्ने सामर्थ्य राख्छ। आजको व्यवसायमा चाहिँ मैले तपाईहरूको बीचमा मृगशिरा नक्षत्रमा सूर्यले दिने फल, त्यो पनि मृगशिरा नक्षत्रको भिन्न भिन्न चरणमा चाहिँ कसरी सूर्य ग्रहले चाहिँ फल दिन्छ भन्ने सन्दर्भमा चाहिँ यो सामग्री प्रस्तुत गर्दैछु। त्यसो त मृगशिरा नक्षत्र चाहिँ वृष राशि अनि मिथुन राशिमा पर्छ, दुईतिर पर्छ, यो दुईटा राशिमा पर्छ। पहिलो चरण र दोस्रो चरण चाहिँ वृषभ राशिमा पर्छ अनि तेस्रो र चौथो चरण चाहिँ मिथुन राशिमा पर्छ। अब मृगशिरा राशिको स्वामी ग्रह मङ्गल हुन्छ र पहिलो चरणको स्वामी चाहिँ सूर्य ग्रह नै हुन्छन् है। अब मृगशिरा नक्षत्रको पहिलो चरणमा कसैको सूर्य छ यदि भने चाहिँ जातक चाहिँ कस्तो प्रकृतिको हुन्छ त भन्ने प्रश्न हुन्छ। यस्तो अवस्थामा चाहिँ जातक एकदम क्या मनमर्जी स्वभावको हुन्छ क्या, आफ्नै इच्छाले चल्ने हुन्छ हैन, अरूको कुरा नसुन्ने, मनमौजी स्वभावको। उसले चाहिँ मनमा जे कुरा सोच्छ नि, उसले सोचेको कुरा उसले चाहिँ गरेरै छोड्छ। यदि उसको मनमा कोही कुनै चाहिँ कुरा उसले सोचेको छ यदि भने तपाईले चाहिँ त्यसलाई लाख कोसिस गर्नुहोस्, तपाईले उसलाई बदल्न चाहिँ सक्नुहुन्न, उसको मनको कुरालाई बदल्न चाहिँ सक्नुहुन्न, चाहे यिनीहरूले राम्रो सोचेको कुरा होस्, चाहे यिनीहरूले नराम्रो सोचेको कुरा होस्। अनि त्यस पछाडि यिनीहरूमा चाहिँ तपाईले अर्को एउटा कुरा, यिनीहरूमा उग्रता पनि देख्न सक्नुहुन्छ तपाईले है। यिनीहरूको उग्रता अलि कडक प्रकृतिको हुन्छ, उग्रता अलि बेसी नै हुन्छ है। अब यिनीहरूको मनमा कुनै चाहिँ विचार उठ्यो, चाहे राम्रो होस् चाहे नराम्रो होस्, त्यसलाई चाहिँ बदल्न पर्यो यदि भने त्यसलाई बदल्ने कुरा चाहिँ फलामको चिउरा चपाउनु जस्तै गाह्रो हुन्छ तपाईँ हामी जो कसैका लागि पनि है। तर यस्तो व्यक्तिको एउटा चिज चाहिँ बडो राम्रो हुन्छ क्या, यिनीहरूले जस्तो केही कुरा गर्छु म गरेर देखाउँछु भन्ने चाहिँ यिनीहरूले मनमा ठाने अथवा यिनीहरूलाई चाहिँ कसैले कोही कुनै इख जगाइदियो यदि भने यस्ता व्यक्तिहरूले जुन उद्देश्य राख्छन् नि त्यो उद्देश्य चाहिँ पुरा गरेर मात्रै मर्ने चाहिँ अठोट लिएका हुन्छन्, जुन बहुत राम्रो पक्ष र पाटो मानिन्छ सकारात्मक क्षेत्रमा चाहिँ। तर फेरि यही चिज नकारात्मक क्षेत्रमा उसको कुण्डलीको अन्य योग अवस्था आदिलाई हेर्दाखेरि अन्य नकारात्मक योग आदि रहेछ यदि भने चाहिँ फेरि यस्तो व्यक्ति कोही कसैसँग कोही कुनै प्रकृतिको बदला लिने बारेमा उसले सोचिराखेको छ र उसको कुण्डलीमा कोही कुनै आपराधिक प्रवृत्तिमा संलग्न हुने प्रकृतिका योग आदि रहेछन् यदि भने फेरि यस्तो व्यक्ति अपराधी समेत बन्न सक्छ। किन त उसले जे सोध्छ नि त्यो कुरो आफू मरेर भयो भने मैले पुरा गर्छु भन्ने मान्छे, यिनीहरूको स्वभाव त्यस्तो हुन्छ। अनि अब कथम कदाचित कुण्डलीको चाहिँ ग्रहहरूको योग स्थिति आदि हैन, दशा आदिले चाहिँ उसलाई चाहिँ उसको कुण्डलीमा चाहिँ खराब योग पनि छ अनि त्यस पछाडि खराब दशा पनि परेको रहेछ यदि भने चाहिँ यस्तो व्यक्तिहरू चाहिँ फेरि जुन ऊर्जा जुन छ नि उनीहरूभित्रको त्यो ऊर्जाले चाहिँ खराब दिशातिर बहयो यदि भने अथवा बग्यो यदि भने त्यति बेला चाहिँ फेरि यही चिज यिनीहरूका लागि खराब पनि हुन सक्छ। अब यदि कसैको सूर्य ग्रह चाहिँ मृगशिरा नक्षत्रको दोस्रो चरणमा छ यदि भने चाहिँ जातकलाई चाहिँ कस्तो चाहिँ फल मिल्छ त भन्दा मृगशिरा नक्षत्रको स्वामी ग्रह मङ्गल अनि फेरि दोस्रो चरणको स्वामी ग्रह बुध हुन्छन् है। अब कसैको सूर्य ग्रह चाहिँ यदि मृगशिरा नक्षत्रको दोस्रो चरणमा छ यदि भने जातक उग्र स्वभावको, तेज गतिको हुन्छ। तर यिनीहरू चाहिँ फेरि उग्र हुँदाहुँदै पनि व्यवहारिक प्रकृतिका हुन्छन् है।
उग्रता त हुन्छ यिनीहरूमा, तर पनि व्यवहारिक प्रकृतिका हुन्छन्। यिनीहरूको बुद्धि जो हुन्छ नि, यिनीहरूको बुद्धि चाहिँ व्यापारिक एवं व्यावसायिक प्रकृतिको हुन्छ। हरेक चिज व्यावसायिक दृष्टिकोणले हेर्ने र सोच्ने प्रकृतिका हुन्छन् यिनीहरू। कतिपय अवस्थामा चाहिँ फेरि अधिक व्यापारिक बुद्धि जो हुन्छ नि यिनीहरूको, त्यो चिजले चाहिँ यिनीहरूलाई कहिलेकाहीँ चाहिँ अधिक स्वार्थी समेत बनाउने हुन्छ। हरेक चिजमा नाफा र घाटालाई चाहिँ यिनीहरूले तुलना गरेर तौलिएर काम गर्ने भएको कारणले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ तपाईँ हामीले देख्दा हैन, पारिवारिक सम्बन्धहरूमा चाहिँ कतिपय अवस्थामा चाहिँ अलिकता यिनीहरूमा चाहिँ स्वार्थीपन पनि देखिन्छ है। अब मृगशिरा नक्षत्र जुन चाहिँ तपाईको तेस्रो र चौथो चरण जुन चाहिँ यतापट्टि चाहिँ तपाईको फेरि मिथुन राशिमा हुन्छ। अब त्यहाँनिर चाहिँ बसेर सूर्यले कस्तो फल दिन्छन् त भन्दा अब फेरि एउटा महत्त्वपूर्ण कुरा, मिथुन राशिको चाहिँ मृगशिरा नक्षत्रमा बसेर सूर्यले चाहिँ फल दिँदै गर्दा मिथुन राशि सूर्यका लागि चाहिँ एउटा समराशि पनि हो। फेरि मिथुन राशिमा चाहिँ सूर्य हर्षित एवं प्रसन्न पनि रहन्छन्। समराशि भन्ने बित्तिकै यहाँनिर चाहिँ तपाईको चाहिँ कस्तो भन्दा शत्रु पनि होइन, मित्र पनि होइन क्या, एकदमै घनिष्ठ मित्र पनि होइन, शत्रुता पनि छैन, मित्रता पनि छैन। अब यस्तो स्थानमा चाहिँ के हुन्छ त भन्दा यहाँनिर चाहिँ सूर्य चाहिँ हर्षित र प्रसन्न रहन्छन्। अनि फेरि मिथुन राशिमा सूर्य भएको व्यक्ति चाहिँ तपाईको वाक्पटु प्रकृतिको क्या, वाक्पटु बोल्नमा चाहिँ एकदमै चतुर हैन, अनि बुद्धिको बलमा चाहिँ जीवनमा कठिनभन्दा कठिन समस्याहरूलाई समेत समाधान गर्ने प्रकृतिका हुन्छन् हैन। अनि यिनीहरूले चाहिँ तपाईको यिनीहरूको बोलीमा चाहिँ एक किसिमको प्रभुता पनि रहन्छ, प्रभुत्व र प्रभुता पनि रहन्छ है, जुन चाहिँ राम्रो पाटो पनि हो। अब फेरि यो मृगशिरा नक्षत्रको चाहिँ तृतीय चरणमा बसेर सूर्यले चाहिँ दिने फलको बारेमा कुरा गरौँ। मृगशिरा नक्षत्रको स्वामी ग्रह चाहिँ मङ्गल हुन्छन्, अनि त्यस पछाडि चाहिँ तेस्रो चरणको स्वामी चाहिँ शुक्र ग्रह हुन्छन् है। अब जसको जन्मकालीन सूर्य मृगशिराको तेस्रो चरणमा छ त्यो जातक चाहिँ तेज प्रकृतिको हुन्छ हैन, अनि ऊ चाहिँ विलासी प्रकृतिको हुन्छ र विलासिता प्रेमी पनि हुन्छ र यिनीहरू चाहिँ फेरि अधिक महत्त्वाकांक्षी हुन्छन्। कतिपय अवस्थामा चाहिँ यो विलासिता र उच्च महत्त्वाकांक्षा जुन हुन्छ नि, यो चिजले नै यिनीहरूलाई चाहिँ भ्रष्ट चरित्रको बनाउन सक्छ। अब हुन सक्छ त्यो अधिक भोग विलास एवं त्यो विलासिताको चाहना र उच्च महत्त्वाकांक्षाले चाहिँ कतिपय अवस्थामा व्यक्तिलाई गलत मार्गतर्फ डोर्याइदियो यदि भने उसको कुण्डलीमा यौन दुराचारी बन्ने प्रकृतिको योग आदि रहेछन् र उसको दशा खराब परेको रहेछ यदि भने त्यस्तो व्यक्तिले चाहिँ फेरि केमा चाहिँ भोगी बन्न जान्छ त? त्यस्तो व्यक्ति फेरि यौनकापट्टि भोगी बन्न जान सक्ने डर बन्छ हैन। किन त यिनीहरूलाई त भोग विलासले त सधैँ आकर्षित गर्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो कन्डिसनमा चाहिँ अलिकता व्यक्तिले आफ्नो चरित्रका उप चाहिँ विशेष ख्याल गर्नुपर्छ र मुख्य काम चाहिँ यिनीहरूले आफ्नो चरित्रका उप चाहिँ काम गर्नुपर्छ। यसको अर्थ यस्ता व्यक्तिहरू जसको चाहिँ मृगशिरा नक्षत्रको चाहिँ तपाईँको तृतीय चरणमा सूर्य बसेको छ, यस्ता व्यक्तिहरूले आफ्नो जीवनकालमा चाहिँ अनुशासन र सामाजिक मर्यादाको दायरालाई चाहिँ सधैँ हेक्का राखेर अगाडि बढ्न सक्यो यदि भने चाहिँ यस्ता व्यक्तिहरूको जीवनकालमा उन्नति र प्रगति चाहिँ राम्रो रहन्छ। किन त यिनीहरू भ्रष्ट चरित्रका हुँदैनन्। हुनसक्छ भ्रष्ट चरित्र आर्थिक रूपमा पनि भ्रष्ट बनाइदिन सक्छ। जस्तो तपाईँको चाहिँ कुण्डलीमा चाहिँ कस्तो पनि योग बन्छ भन्दा जस्तो आर्थिक रूपमा चाहिँ एकदम लालायित गराउने खालको योग बनेको कसैको कुण्डली रहेछ र उसको चाहिँ फेरि जन्मकालीन सूर्य चाहिँ मृगशिराको चाहिँ तेस्रो चरणमा रहेछ यदि भने ऊ चाहिँ आर्थिक रूपमा भ्रष्ट हुन्छ हैन। अब यस्तै कुनै न कुनै तरिकाले चाहिँ व्यक्ति भ्रष्ट हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ सामाजिक मूल्य मान्यता, परम्परा र अनुशासनको चाहिँ मर्यादा सीमा जुन हुन्छ त्यसलाई चाहिँ ख्याल गर्न सके यिनीहरूले भने यिनीहरूले चाहिँ आफ्नो जीवनकालमा राम्रो उन्नति र प्रगति गर्छन्। यदि कसैको सूर्य फेरि मृगशिराको चाहिँ चतुर्थ चरणमा चाहिँ छ यदि भने हैन, अब मृगशिराको स्वामी मङ्गल, चतुर्थ चरणको स्वामी चाहिँ बुध हुन्छन् है। अनि अब यस्तो जातक तेजस्वी प्रकृतिको हुन्छ हैन, व्यवहारिक हुन्छ, बोलेरै काम सल्टाउने प्रकृतिको हुन्छ, व्यापार प्रिय हुन्छ। तर यस्तो जातकमा चाहिँ एउटा समस्या श्वास प्रश्वाससँग सम्बन्धित रोग उत्पन्न हुने 100% सम्भावना रहन्छ। विशेष गरी यस्तो जातकले चाहिँ स्वास्थ्यका मामलामा सावधानी अपनाउनु पर्ने हुन्छ र त्यसमा पनि श्वास प्रश्वाससँग सम्बन्धित चिजलाई चाहिँ विशेष ख्याल गर्नुपर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा यिनीहरूलाई चाहिँ श्वास प्रश्वासमा चाहिँ तपाईँको अस्थमा, दमको चाहिँ सम्भावना 100% रहन्छ। पक्कै पनि आदरणीय साथीहरू, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभ र साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।